राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरी हिरासतमै राखिने भएको छ। आइतबार जिल्ला अदालत काठमाडौँमा बयान दिन उपस्थित भएका लामिछानेलाई जिल्ला न्यायाधीश माधव अधिकारीको इजलासले हिरासतमा पठाउने आदेश जारी गरेको थियो। उक्त आदेशसँगै लामिछाने प्रहरी हिरासतमा गएका थिए। लामिछानेले बयान दिए पनि सरकारी वकिल पक्षले बयान अध्ययन गर्न समय माग गरेपछि थुनछेक बहस सुरु हुन सकेको थिएन। सोमबार सुरु भएको थुनछेक बहस नसकिएका कारण लामिछानेलाई पुनः हिरासतमै पठाउन न्यायाधीश अधिकारीको इजलासले आइतबारकै आदेशलाई निरन्तरता दिने इजलासबाटै जानकारी गराएका थिए। सोमबार सुरु भएको थुनछेक बहसमा सरकारी वकिल पक्षले लामिछानेलाई हिरासतमै राख्नुपर्ने र लामिछानेलाई थुनामै पठाउनु पर्ने जिकिर गरेका थिए। लामिछाने यदि हिरासत बाहिर रह्यो भने प्रमाण लोप गर्न सक्ने समेत तर्क पेश गरेका थिए। त्यस्तै लामिछाने पक्षका वकिलहरूले भने लामिछानेलाई हिरासत बाहिर राख्नुपर्ने माग गरेका थिए। सोमबार थुनछेक बहस नसकिएका कारण बुधबारसम्मका लागि लामिछानेलाई अझै प्रहरी हिरासतमै राखिने भएको छ। भोलि सार्वजनिक बिदा परेका कारण बुधबार मात्रै थुनछेक बहसले निरन्तरता पाउनेछ। थुनछेक बहस सकिएर थुनछेक आदेश नआउन्जेलसम्मका लागि लामिछानेलाई प्रहरी हिरासतमै राख्ने निर्णय गरिएको छ। लामिछाने अझै बुधबारसम्मका लागि प्रहरी हिरासतमा रहने भएका छन् भने थुनछेक बहस सकिएर थुनछेक आदेश आएपछि उक्त आदेश बमोजिम लामिछाने पूर्वपक्षका लागि या त कारागार चलान हुनेछन् भने कि त साधारण तारिख या न्यायाधीशले तोक्ने धरौटीका आधारमा रिहा हुनेछन्। न्यायाधीशले गर्ने निर्णय अनुसार लामिछाने कि त पूर्वपक्षका लागि जेल चलान हुनुपर्नेछ भने कि त साधारण तारिख या धरौटीमा रिहा भएर जेल बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउने भएका छन्। लामिछाने बुधबारसम्मका लागि प्रहरी हिरासतमा रहने भएका छन् भने त्यसपछि आउने निर्णय अनुसार पूर्वपक्षका लागि जेल चलान हुने या त जेल बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्न सक्ने कानुनी व्यवस्था रहेको छ।